विमलपन्थी मोर्चा नेता कर्नल आलेको बयानलाई विनयपन्थी मोर्चा प्रवक्ता भुवन पी खनालद्वारा खण्डन। जीटीएमा पुनः फर्किआउन विमल गुरुङ अनि उनको खेमाका नेताहरूले बङ्गाल सरकारसँग घुँडा टेकिसकेको भुवन खनालको आरोप। दार्जिलिङ कालिम्पोङ लोक महोत्सवको दोस्रो भाग शुक्रबारदेखि कालिम्पोङ मेला ग्राउन्डमा आरम्भ। आर्थिक अभावको कारण डुवर्सको भुट्टाबारीमा पशुपतिनाथको मन्दिर निर्माणको कार्य अधरमा। विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा नेता कर्नल रमेश आलेले राज्य सरकारसित आफूहरू वार्ता गर्न तयार रहेको मिडिया बयान जारी गरेपछि यता विनय तामाङपन्थी गोजामुमोलाई रन्का छुटेको छ। विनयपन्थी कालेबुङ पार्टी प्रवक्ता भुवन पी खनालले यस पुरा प्रकरणलाई विमल गुरुङ खेमा जीटीएको चौकीको लागि नै यसरी भाका फेरेको बताएका छन्। प्रवक्ता खनालले विमल गुरुङ अनि उनका कम्पनी कहिले पनि गोर्खाल्यान्डको निम्ति इमान्दार नभएको आरोप लाउँदै आज आएर फेरि बङ्गाल सरकारसित वार्ता गर्ने विमलहरूको प्रयासले यही कुरो साबित भइरहेको दावी गरेका छन्। विमलपन्थी नेता कर्नल आलेले शहीद वरुण भुजेलको पहिलो पुण्यतिथिमा दिएको बयान सामाजिक सञ्जाल अनि सञ्चार माध्यमहरू मार्फत भाइरल भएपछि प्रवक्ता भुवन पी खनालले सञ्चारकर्मीहरूलाई बोलाएर एउटा पत्रकार सम्मेलन डाकेका थिए। खनालको भनाइमा विमल गुरुङहरू वर्ष 2011मा जीटीएको चुक्ति भएदेखि नै गोर्खाल्यान्डको निम्ति इमान्दार थिएनन्। गत वर्षको गोर्खाल्यान्ड आन्दोलन कालपछि भूमिगत बनेका विमल गुरुङ अनि उनका सहयोगीहरूले अहिलेसम्म गोर्खाल्यान्डको मात्र हाँक दिइरहेका थिए भने अहिले आएर बङ्गालसँगै मिलेर काम गर्ने मनसाय देखाइरहेका छन्। कर्नल रमेश आलेको बयानबाट यो स्पष्ट हुन्छ कि उनीहरूले बङ्गाल सरकारको अघि घुँडा टेकिसकेका छन् र उनीहरू गोर्खाल्यान्डको निम्ति होइन तर जीटीएमै फेरि फर्किआउन बङ्गाल सरकारसँग वार्ता गर्ने कुरा गर्दैछन् भनी प्रवक्ता भुवन खनालले आरोप लगाएका छन्।
विमलपन्थी नेतृत्वका एकजना नेता कर्नल रमेश आलेज्यूले जुन हिजो एउटा बयान दिनुभएको छ, त्यो बयानबाट स्पष्ट हुन्छ कि विमलपन्थी नेताहरू अब राज्य सरकार अघि घुँडा टेकिसकेका छन् र घुँडा टेकेको चाहिँ हिजोको उहाँहरूको बयानले चाहिँ स्पष्ट पारेको छ। आजसम्म चाहिँ केही दिन अगाडिसम्म बाघ जस्तो गर्जिरहेका थिए र हिजो जुन एउटा बयान राज्य सरकारसँग हामी वार्ता बस्न तत्पर छौँ भनेर, वार्ता बस्न इच्छुक छौँ भनेर जुन एउटा बयान जारी गर्नुभएको छ, यो कुरा हामीले अघिदेखि नै भन्दै आइरहेका थियौँ, अघि कुरादेखि नै जनाउँदै आइरहेका थियौँ कि विमल गुरुङ, रोशन गिरी र विमलपन्थी नेताहरू चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार छैनन् भन्ने कुरा 2011देखि नै प्रमाणित भएको हो। जुन कुरा जीटीएको जति बेला सम्झौता भयो र पिन्टल भिलेजमा जुन नाचगान भयो, तमासा भयो, त्यहाँदेखि यता नै जुन प्रकारको चलखेलहरू पहाडमा हुँदै आयो, घरिघरि राजीनामा दिने, फेरि चौकीको निम्ति सत्ताको निम्ति राजनीति गर्ने जुन किसिमको कार्यक्रमहरू पहाडमा हुँदै आयो, त्यहाँदेखि नै विमल गुरुङ पन्थी नेताहरू चाहिँ विमल गुरुङ स्वयं अनि रोशन गिरी चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार नरहेको कुरा चाहिँ त्यति बेलादेखि नै स्पष्ट थियो। र राज्य सरकारसँग वार्ता बस्ने जुन कुरा हिजो आएर सार्वजनिक भयो, त्यो सार्वजनिक हुनुबाट राज्य सरकार अघि विमलपन्थी नेताहरूले घुँडा टेकिसकेको कुरा यथेष्ट रूपमा प्रमाण भइसकेको छ। र केही दिन अगाडिसम्म राज्य सरकारसँग नै बात गर्नु थियो भनेदेखि विमल गुरुङले, रोशन गिरीले केही दिन अघिसम्म पनि विनय तामाङ र अनित थापालाई जाति विरोधी, पहाड विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर दोष दिइरहेका थिए। अनि राज्य सरकारसँग नै वार्ता गर्नु थियो, राज्य सरकारसँग नै कुराकानी गर्नु थियो भनेदेखि चाहिँ विनय तामाङ चाहिँ कसरी जाति विरोधी भयो त, कसरी पहाड विरोधी भयो, कसरी गोर्खाल्यान्ड विरोधी भयो विनय तामाङ र अनित थापा? विनय तामाङ र अनित थापाले त पहाडलाई शान्ति स्थापना गर्नको निम्ति, पहाडमा विकास गर्नको निम्ति राज्य सरकारसँग मिलेर अनि केन्द्र सरकारसँग एउटा बौद्धिक तरिकाले राष्ट्रिय स्तरमा सहमति बनाएर बौद्धिक तरिकाले गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्छ। यो आन्दोलन गर्ने तरिका पो ठिक भएन त, आन्दोलन दिशाहीन भयो, हिंसात्मक रूपमा अघि बढ्नु हुँदैन भनेर बाटो देखाएका थिए। आज यो कुरा चाहिँ जनताले बुझ्नु जरुरी छ। अब चाहिँ स्पष्ट भयो कि विनय तामाङ र अनित थापाले एक वर्ष अगाडि बनाएको रणनीति, त्यति बेला त्यो रणनीति बनाउँदा चाहिँ उनीहरूलाई गद्दार भनियो।
जाति बेचुवा भन्यो, माटो विरोधी भन्यो। आज आएर उनीहरूले चाहिँ यही कुरालाई फेरि आफ्नो रणनीति बनाएर अब हामी कानुनलाई उल्लङ्घन नगरिकन अघि आउँछौँ, राज्य सरकारसँग मिलेर काम गर्छौँ, राज्य सरकारसँग वार्ता बस्न तत्पर छौँ भन्नुबाट यही स्पष्ट हुन्छ कि जीटीएको चुनावको गन्ध अब आउन थालेपछि अब फेरि त्यही सत्ताको उपभोग गर्नको निम्ति, त्यही जीटीएको प्रशासनमा बस्नको निम्ति, त्यही चौकीको मोहले आकर्षित गरेर फेरि विमलपन्थी नेतृत्वहरूलाई राज्य सरकारसँग वार्ता बस्नको निम्ति बाध्य गराउँदैछ, तान्दैछ। त्यो केले गर्दा भन्दा चाहिँ जीटीएको चौकीले गर्दा हो। त्यो जीटीएको चौकीको मोह चाहिँ अहिले उनीहरूपट्टि तानिँदैछ अनि त्यो जीटीएको चौकीले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ रोशन गिरी, विमल गुरुङ अनि विमलपन्थी नेतृत्वहरूले चाहिँ राज्य सरकारसँग वार्ता गर्ने कुरा गरिरहेको छन्। र यहाँबाट चाहिँ स्पष्ट हुन्छ कि जनताले अब यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ। आजको जुन पेपरहरूमा, सामाजिक सञ्जालहरूमा जुन प्रकारले सार्वजनिक भएको छ राज्य सरकारसँग वार्ता गर्ने र यो वार्ता गर्नु इच्छुक छौँ हामी भन्नुको तात्पर्य चाहिँ गोर्खाल्यान्डप्रति विमल गुरुङ र विमलपन्थी नेतृत्वहरू चाहिँ इमान्दार नरहेर जीटीएप्रति चाहिँ आकर्षित बन्दै गरेको कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। र यदि जीटीए नै चलाउनु थियो भनेदेखि अथवा राज्य प्रशासनसँग मिलेरै काम गर्नु थियो भनेदेखि चाहिँ आजसम्म चाहिँ किन यो जातीय अस्तित्व र अस्मिताको कुरो गरेर जनताको भावनासँग खेलबाड गर्ने काम चाहिँ किन गरियो? जनताको भावनासँग खेलबाड गरेर जनतालाई जातीय अस्तित्व र अस्मिताको कुरो गरेर आजसम्म पनि हामीसँग 70-80% मानिसहरू छन् भनेर दाबी गर्दै जुन प्रकारले एउटा जनतालाई चाहिँ अन्यलतामा राख्ने काम गरे र हिजो कर्नल आलेले हामीसँग अझै पनि यति पर्सेन्ट मान्छे छन्, 70-80% मान्छे छन् भनेर भन्दै थिए, तर पहाडका अधिकांश मान्छेले शान्ति चाहेका छन्, पहाडका अधिकांश मान्छे विकासको पक्षमा छन्, पहाडका अधिकांश मान्छे पहाडमा राम्रो होस्, रोजगारको सुविधा उपलब्ध होस्, पहाडमा विकास भएर जाओस्, पहाडमा शिक्षा व्यवस्था राम्रो होस्, पहाडमा पर्यटन व्यवस्था राम्रो होस् भन्ने पक्षमा छन्। केही मानिसहरू आज पनि विमलपन्थी नेतृत्वहरूलाई विश्वास गरेर बसेका थिए भने पनि उनको बयानले आज आएर स्पष्ट भएको छ अब विमलपन्थी नेतृत्वहरू जीटीएको चौकीतिर आकर्षित हुँदैछन् भन्ने कुरा आजको बयानले र राज्य सरकारसँगको उनीहरू वार्ता बस्ने कुराले स्पष्ट भएको छ। र अब चाहिँ जनताले बुझ्नुपर्छ को कति पानीमा छ र कसले के कति कार्य गरेको छ, विगतमा कतिपल्ट जनताले धोका पाए, पहाडका मानिसहरूले धोका पाए र फेरि एकपल्ट जनतालाई भावनासँग खेल्ने जुन प्रकारको काम भइरहेको छ र अब भावनाको राजनीतिदेखि चाहिँ जनताले बुझेर सतर्क र सजग हुनुपर्ने एउटा समय चाहिँ आएको छ। र जुन प्रकारको आह्वान हिजो एकतिर विमलपन्थी नेतृत्वकै विमल गुरुङ स्वयंले नै गोर्खाल्यान्डको निम्ति शपथ लिएको भनेर भन्दै थिए भने उनकै एक नेतृत्वले यहाँ एउटा कार्यक्रममा हामी राज्य सरकारसँग वार्ता गर्न तत्पर छौँ भनेर जीटीएकै चौकीप्रतिको एउटा लालच फेरि देखाइरहेको चाहिँ यो कुराबाट स्पष्ट भएको छ। त्यसले गर्दाखेरि हामी भन्छौँ पहाडका सम्पूर्ण जनता जनार्दनलाई हामी यो कुरा भन्छौँ, तपाईँहरूले पहाडको राजनीतिलाई राम्रो प्रकारले बुझ्नुहोस्। जुन प्रकारले घरिघरि यहाँनिर पहाडमा गोर्खाल्यान्डको नाममा जातिको अस्तित्व र अस्मिताको नाममा जनताको भावनासित खेल्ने काम भइरहेको छ, यसलाई बुझेर अब हामी यथार्थको राजनीति गरौँ, बौद्धिक राजनीति गरौँ, हिंसातर्फ नजाउँ, फेरि अशान्ति सृष्टि गर्ने दिशातर्फ नजाउँ र अब हामी पहाडलाई एउटा सृजनात्मक दिशातर्फ र विकासको मार्गतर्फ अग्रसर गराउनको निम्ति विनय तामाङ र अनित थापाको नेतृत्वमा जुन काम भइरहेको छ यो कुरालाई मूल्याङ्कन गरेर अघि आउने चेष्टा गरौँ र जनताले यो कुरालाई चाहिँ राम्रो प्रकारले बुझ्नुपर्ने एउटा समय आएको कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा आह्वान गर्छौँ।
दार्जिलिङ कालेबुङ लोक महोत्सवको दोस्रो भाग शुक्रबारदेखि कालेबुङको मेला ग्राउन्डमा आरम्भ भएको छ। यो महोत्सव आगामी 28 अक्टोबरसम्म चल्नेछ। यस दिन कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ अनि अन्य अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी महोत्सवको थालनी गरिएको छ। पश्चिम बङ्गाल सरकारको Department of Micro Small Medium Enterprise and Textiles विभाग अन्तर्गत रुरल क्राफ्ट एन्ड कल्चरल हबले सहयोग प्रदान गरेको महोत्सवमा पहाडका विभिन्न जात गोष्ठीहरू मगर, धिमाल, तामाङ, लेप्चा, राई, खस, भुटिया, टिबेटन, लिम्बू, सार्की, भुजेल, नेवार, गुरुङ, कामी, दमाई अनि शेर्पा आदिले आफ्ना जातीय पसलहरू लगाएका छन् भने मञ्चमा यी सबै जात गोष्ठीका कलाकारहरूले आआफ्ना जातीय गीत नृत्यहरू प्रस्तुत गरिरहेका छन्। महोत्सवको यस उद्घाटन अवसरमा जिल्लापाल लगायत SP Dhruvajyoti Dey, planning officer Pritam Limbu, महोत्सवको समन्वयक कलकत्ताको बङ्गाला नाटक .कमका अधिकारीहरू, विभिन्न विकास बोर्डका चेयरम्यान, भाइस चेयरम्यानको उपस्थिति रहेको थियो। लिम्बू बोर्डका सदस्य संजोगिता सुब्बाद्वारा सञ्चालित उद्घाटन कार्यक्रमको प्रारम्भिक चरणमा पोर्तुगलबाट आएका कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुति दिएका थिए। महोत्सवको आयोजनालाई लिएर बङ्गाल नाटक .कमका निर्देशिका अनन्या भट्टाचार्यले अधिक जानकारी दिएकी छिन्।
आज से दार्जिलिंग कालिम्पोंग हिल फेस्टिवल का इनॉग्रेशन आज हुआ। ये festival is part of the Rural Craft and Cultural Hub project. ये जो प्रोजेक्ट है ये Micro Small Medium Enterprise and Textiles Department, Government of West Bengal और यूनेस्को का एक कोलैबोरेशन है। इसका जो लक्ष्य है ये हमारा जो इधर पहाड़ी जनजाति है उनका जो संस्कृति है उससे कैसे ये इस इलाका का क्रिएटिव इंडस्ट्री या कल्चरल इंडस्ट्री का डेवलपमेंट हो सकता है, इस बारे में यही प्रोजेक्ट का मेन ऑब्जेक्टिव है। तो ये जो फेस्टिवल है, this will create awareness on the rich heritage of the communities living in the hills. And this is not only meant for the tourists, it's also meant for the people themselves, especially young people. जो आज का जो बच्चे हैं उनका ये जानने का ज़रूरत है कि हमारा संस्कृति कितना ऐतिह्यपूर्ण उनका माहौल क्या है, वो जानने के लिए इधर आप देख रहे हैं क्राफ्ट का एग्जीबिशन है, परफॉर्मेंस होंगे, काफ़ी फोक डांस, फोक सॉन्ग होगा। Another thing is, we need to connect to the world. और अभी जो यंग पीपल है उनका एस्पिरेशन भी है बाहर के दुनिया के साथ एक कनेक्शन करना, इसीलिए we have invited Portugal here. So the team Alba Luna from Portugal, they will share their own heritage. And through this understanding of each other's heritage, we'll all work together to building peaceful communities.
यस्तै प्रकारले कार्यक्रमका मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथले महोत्सवको उद्देश्यबारे विस्तारित जानकारी दिएका छन्।
Association of the All Development Cultural Boards, led by the Bangla.com, Bangla.com. Through we are organizing our cultural and cultural programs for 3 days in Kalimpong at Mela Ground. I would like welcome everyone and my best wishes to everyone. Thank you.
गोर्खा जनमुक्ति युवा मोर्चाको 12औं स्थापना दिवस शुक्रबार दार्जिलिङ चौरस्तामा पालन गरियो। 3 दिवसीय यस कार्यक्रमको उद्घाटनीय अवसरमा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा लगायत वर्तमान मोर्चाका सम्पूर्ण पदाधिकारीहरू एवं युवा मोर्चाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। चौरस्तामा आयोजित यस 3 दिवसीय रंगारंग कार्यक्रमका अवधि पहाडका कला, सङ्गीत तथा अन्य प्रतिभाहरूको भव्य प्रदर्शनी हुनेछ।
यस्तो छ हेर्नुहोस्, मेडिकल कलेजको लागि हामीले तपाईँले प्रश्न गरिहाल्नुभयो, हामीले खरसाङमा एउटा जग्गा आइडेन्टिफाई गरिसकेका छौँ। त्यसले गर्दाखेरि जुन जुन चिज पहाडमा, दार्जिलिङ पहाडमा चाहिन्छ त्यो हाम्रोमा म्याजिकल स्टिक त छैन कि एउटा जादुको लकडी त छैन कि एका रातमा हामी परिवारलाई लुगा बनाउने लुगालाई, तर होइन, र पनि यसको निम्ति समय चाहिन्छ।
बट एक वर्षमा त म्याजिक स्टिकले तपाईँ युनिभर्सिटी ल्याउनु भयो।
सरकारको एउटा दृढ सङ्कल्प हुनुपर्छ, एउटा गर्ने व्यक्तिको या हामीले एउटा मनभित्र एउटा क्लियर इन्स्टिङ्क्ट भनिन्छ, जे चिज चिताउँछ त्यसलाई गरिसक्नुपर्छ। तर त्यो क्लियर इन्स्टिङ्क्ट हुँदा हुँदै पनि समयलाई परिवेशलाई पनि हेर्नु आवश्यक छ। र मेरो गोजीको त पैसा होइन कि आज बेलुका नै म केही गर्नु सक्नु, यो सरकारको कतिवटा पैसा आउँदाखेरि धेरैवटा एडमिनिस्ट्रेटिभ प्रावधानहरू हुन्छ, त्यो प्रावधानलाई लिएर आउनुपर्छ। र जे जति पनि हुँदैछ हामीले राम्रै गर्दैछौँ अनि सरकारको पक्षबाट राम्रै हुँदैछ। सम्पूर्ण जनताको सहयोगमा, सम्पूर्ण नेतृत्वहरूको सहयोगमा, अन्य राजनैतिक दलहरूले पनि यसमा चासो देखाएकोले गर्दाखेरि आज पहाड साँच्चै नै हाँसिरहेको छ।